सशस्त्र प्रहरीलाई थप सक्षम बनाउन सरकार प्रतिबद्ध, गृहमन्त्री गुरुङ। गृहमन्त्री सुदन गुरुङले सशस्त्र प्रहरी बल नेपाललाई अझ बढी सक्षम, विश्वसनीय र अब्बल सुरक्षा निकायका रूपमा स्थापित गर्न सरकारले कुनै कसर बाँकी नराख्ने बताएका छन्। गृहमन्त्री गुरुङले सीमा सुरक्षा, विपद व्यवस्थापन र आन्तरिक सुरक्षामा सशस्त्र प्रहरीले पुर्याएको योगदानको प्रशंसा गर्दै तालिम केन्द्रहरूको स्तर उन्नतिका लागि मन्त्रालयले निरन्तर सहयोग गर्ने समेत बताए।
राष्ट्रिय सशस्त्र प्रहरी बल, नेपाल प्रशिक्षण प्रतिष्ठान लगायतका तालिम शिक्षालयहरूमा सञ्चालित तालिमहरूको स्तरोन्नति, निरन्तरता तथा गुणस्तर अभिवृद्धिका लागि गृह मन्त्रालयको तर्फबाट आवश्यक सहयोग निरन्तर उपलब्ध गराइने विश्वास दिलाउन चाहन्छु। वर्तमान परिवेशमा जघन्य अपराध, सीमापार अपराध, विपद जोखिम तथा बन्द हडताल जस्ता गतिविधिहरूले मुलुकको आन्तरिक सुरक्षामा थप चुनौतीहरू सृजना भएका छन्। यस्ता चुनौतीहरूको प्रभावकारी निगरानी तथा नियन्त्रणका लागि पेसागत दक्षता र संयमताका साथ परिचालन हुन सशस्त्र प्रहरी बल नेपालका सम्पूर्ण सुरक्षाकर्मीहरूलाई निर्देशन दिन चाहन्छु।
नवनियुक्त इन्सपेक्टरहरूलाई उनले विधिको शासन र लोकतान्त्रिक मूल्य मान्यतालाई आत्मसात गर्न आग्रह गरे।